4, 5, 6, 7, 8, 9।
एकदमै खुसीको खबर, 3500 जना यहाँ भिजिटर आउनुभयो।
3500 जना आउनुभएछ।
यता हाम्रो यो एसटिएस एसएनएस पार्क पनि यहीँ जोडेर 55 रुपियाँ बनाएको छु।
लागि भन्दाखेरि चाहिँ हामीले राज्यलाई बुझाउनको लागि।
यो चहल पहल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। निकै दिनपछि आज म यो भिडभाड देखाउँदै श्रम संस्कृति पार्कतर्फ अगाडि बढिरहेको छु। आज भाइटिकाको दोस्रो दिन र यो श्रम संस्कृति पार्क घुमेर फर्किनु हुनेहरूको यो चहल पहल, भिडभाड र यो बाटोको अवस्था भाइटिकाको दिन को चहल पहल भन्दा यो बढी नै देखिन्छ भिडियोमा देखिरहँदा पनि। र अहिले म लैजाँदैछु तपाईँहरूलाई श्रम संस्कृति पार्कतर्फ। साँझको समयमा आएको छु। टेम्पोहरू एकदमै व्यस्त गरी फर्किरहेको छ भने अहिले पैदल यहाँ यसरी घुमेर भिजिटरहरू पनि फर्किराख्नु भएको छ।
अहिले साँझको 6 बज्न लागेको छ। 6 बज्न लाग्दा यो श्रम संस्कृति पार्क घुमेर फर्किँदै गर्नुहुनेहरूको यो भिडभाड देखाउँदै म पनि आज निकै लामो समयपछि श्रम संस्कृति पार्क तर्फ जाँदैछु र त्यहाँको झिलिमिलीसँगै आज के छ अवस्था पनि देखाउनेछु। यो भिडभाड त छँदैछ र अहिले फर्किनेको यो भिड र त्यहाँको अवस्था पनि देखाउनेछु। अहिले यो श्रम संस्कृति पार्क पार्किङ स्थलमा छु म। भाइटिकाको भोलिपल्ट दोस्रो दिन आज म यतैबाट तपाईँहरूलाई देखाउँदै लैजाँदैछु। दिनको अवस्था के थियो होला, अहिले साँझमै यस्तो छ। फर्किँदै हुनुहुन्छ बाटो। अहिले पनि टिकट काउन्टर भिडै देखिरहेको छु। अहिले यहाँ टिकट घर एसडिएस रक गार्डनको अवस्था। यहाँ एकराज दाई र बहिनी हुनुहुन्छ। अहिले साँझमा पनि यसरी टिकटको लाइन। यता बहिनी, दाजु नमस्कार दाजु,
के भन्नु हजुर, नमस्ते,
नमस्ते।
यता बहिनीलाई पनि नमस्कार।
नमस्ते।
एकै ठाउँ हो टिकट?
नमस्कार, नमस्कार।
हजुर।
ए के छ दाइ आजको अवस्था?
तल माथि सबै आजको अवस्था धेरै राम्रो छ होइन, तर काउन्टिङ गर्नु सकिँदैन होला, किनभने समथिङ अब यताको त हिसाब होइन।
हजुर,
अघि चाहिँ मैले 58,500को टिकट चाहिँ बेचिसकेको छु मैले।
आज अहिलेसम्म
यति अहिले यो हिसाब बाहेक अगाडि 7 बजेदेखि लिएर अघि 5 बजेसम्म।
यो हिसाब अझ बाँकी।
ए हुन्छ, उता डस्टबिनमा।
र दाइ अहिले यो सबैको नै एकै ठाउँ हो कि कसो दाइ?
यो चाहिँ यस्तो छ, अहिले चाहिँ माथि आराधनाको टिकट पनि यहाँ ल्याइएको छ।
हजुर,
त्यो टिकट र यता हाम्रो यो एसटिएस एसएनएस पार्क पनि यहीँ जोडेर 55 रुपियाँ बनाएको छौँ। अनि यहाँ दुईवटा गेट मात्रै चलाएको छौँ। अनि माथि चाहिँ छिर्नु पाउँछ, यहाँबाट चाहिँ टिकट काटिन्छ सब माथि दुईवटा गेट, दुईवटा
यो एउटा मात्रै टिकट काउन्टर अहिले यहाँ भयो, अनि पल्लोपट्टि
अनि
दुईवटामा एकैचोटि होइन 55 रुपियाँ।
एकैचोटि 55 रुपियाँ।
र योमा चुज गर्ने पनि थियो होला होइन दाइ, अप्सन, चुज अप्सन?
हजुर,
चुज अप्सन छैन हामीमा, किनभने टिकट चेकिङ हुँदैन।
छैन।
हजुर,
टिकट चेकिङ नभइसके पछाडि हामीसँग चुज अप्सन छैन। यहाँबाट यहाँ आउने मान्छे माथि आराधना जानु नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब माथिको लागि कि स्टाफ अरू खटाउनु पर्ने अवस्था, नगर प्रहरी हामीसँग दुईजना मात्रै हुन्छ यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि इम्पोसिबल हो। यहाँ आउने मान्छे माथि पनि जाने हुँदाखेरि उहाँहरूलाई पनि, भिजिटरहरूलाई पनि दिक्कत छैन।
त्यो भएर एकै ठाउँ यहाँनिर काटेको हामी।
उहाँहरू पनि खुसी नै हुनुहुन्छ।
हजुर
त्यसले गर्दा अहिले चाहिँ टोटल
खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
सोनम
55 रुपियाँ।
55 रुपियाँ मात्र।
इधर
आज मात्र कति दाइ?
आज मात्र मैले कलेक्सन गरेको होइन, 5 बजीसम्म 58,500 भएको छु।
भिजिटरहरू आउँदैछ, के भन्छ एकछिन घुम्न देऊ है।
अब यताको चाहिँ हिसाब गरेको छु अलिक त्यसपछिको होइन,
58,000
एकछिन घुम्न दिनु ल, म भरे फोन गरिदिन्छु।
अब सबै गरेर समथिङ भयो होला 70,000 एउटा गेटबाट एकै दिनमा
एकै दिनमा 70,000
ल म फोन गर्छु है।
त्यति।
होइन
ल
हजुर, किनभने अझै जोड्नै बाँकी छ।
नगरलाई आम्दानी। हजुर, अझै पनि आउँदै हुनुहुन्छ।
हजुर, यो गेटबाट चाहिँ अझै अब लगभग आधी घन्टा जति छ।
कति बजीसम्म हुँदा है? र यो अब दसैँदेखि यता यो भन्दा धेरै पनि भयो कि आज बढी हो, के छ आज?
आज अलिक बढी भएको छ, किनभने दसैँको 17 गते 16 गतेको टिकाको दिन भएन, त्यस्तै हिजो पनि त्यस्तै भएको थियो।
हजुर,
टिकाको दिन चाहिँ त्यति साह्रो आउनु भएन, अनि त्यसको भोलिपल्ट 17 गतेको दिन आउनुभएको थियो।
हो, सबै।
जस्तै आज टिका आज 6 गते भयो, ए हिजो टिका 6 गते, आज 7 गते धेरै धेरै दोस्रो दिन टिकाको दोस्रो दिन चाहिँ मलाई पनि पहिला पहिले पोहोर सालको पनि मलाई अलिअलि ज्ञान छ भएर त्यो याद छ।
हजुर, आज 7 गते दोस्रो दिन याद छ।
त्यही भएपछि जति पनि आउनुहुन्छ तिहार अब टिकापछि चाहिँ आउने भनेर चाहिँ बसेर आज हामीहरू सबैजना भर्खरै बसेको छौँ।
र आज दोस्रो दिन होइन, दसैँ तिहारको यो पहिलो रेकर्ड
हजुर, तिहारको पहिलो रेकर्ड।
लगभग 70,000 आम्दानी नगरलाई।
हजुर, लगभग त्यति चाहिँ आम्दानी भन्दा पनि अब टिकट चाहिँ त्यति बिक्री भएको छ भनौँ न।
हो, त्यति बराबरको।
हजुर
र अहिले विशेष गरी नगर प्रहरीहरू दुईजना हुनुहुन्छ अनि तपाईँहरू हुनुहुन्छ।
हजुर,
रेखदेखको लागि कस्तो भइरहेको छ अब?
अहिले चाहिँ अब भ्याइन्जेलसम्म त हामी सबैले गरि नै रहेको छौँ, किनभने अब बिदा हो होइन, अब दसैँ तिहार जस्तो बिदामा हुनुहुन्छ, अब आउनुभएको त गरिरहनु हुँदैछ।
हो
यसो हेरेर जाँदा मैले पनि अघि नै गरेर त्यति साह्रो त केही पनि भएको छैन होइन। अब अलिकति कस्तो भने टाइट चाहिँ टाइटै भएको छ नि, अब सम्हाल्नु सकिँदैन, दुइटा गेट मात्र भयो।
हो
अब म त यहाँ एकजना छोरा मान्छे भयो, यहाँ बहिनी भयो, उता त दुईजना बहिनीहरू हुनुहुन्छ, यहाँबाट धेरै त त्यहाँ जानुहुन्छ क्या।
हो हो हो
तर आज त त्यता भन्दा पनि यता त धेरै जस्तो लागिरहेको थियो क्या मलाई, किनभने हिजोको रेसोमा त्यहाँ भिड थियो भने आज चाहिँ यहाँ भिड छ।
है यो आज। र एकराज दाई सँगै यहाँ यता अस्मिता बहिनी होइन, दुईजना यहाँ हुनुहुन्थ्यो र उहाँहरूलाई नै हम्मे हम्मे भयो।
हजुर हजुर,
अझ उतापट्टि त दिदी बहिनी हुनुहुन्छ, उहाँहरूलाई झन् गाह्रो गाह्रो नै भयो होला।
हजुर, गाह्रो।
र सम्पूर्ण अब विशेष गरी यति धेरै अब सोच्यो भन्दा राम्रो नै आइराख्नु भएको छ, चाडबाडको समय हो होइन, र पनि माया गरेर आइराख्नु भएको छ।
हजुर हजुर, हजुर,
सम्पूर्णलाई एकराज दाईको तर्फबाट के भन्नुहुन्छ?
उहाँहरूलाई सबैजना आउनुहुने होइन, आउनु हुन चाहनेहरूलाई पनि स्वागतम भन्न चाहन्छु होइन। अब यो हाम्रो धरानमा बनेको एउटा श्रम संस्कृति पार्क अहिले विश्वमा नै नाम चलिरहेछ।
हजुर,
यसरी नै उहाँहरू आइदिएर हामीले हाम्रो धरानलाई सेवा गर्ने टेवा दिनुभयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर गएको छु,
धन्यवाद दाजुलाई।
ठिकै छ। दिगो।
अब थोरै फेरि म यहाँ अस्मिता बहिनीसँग जोडेँ। अहिले आला धरान प्रवेशद्वारको चाहिँ यता अस्मिता बहिनी हुनुहुन्छ। अहिले के छ बहिनी?
अहिले चाहिँ प्रवेशद्वार बाटो बन्ने क्रममै छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति भिजिटरहरूलाई त्यो बाटोबाट नभएर तलबाट बाइपास गरिएको छ, जाने बाटो टेम्पोररी खोलिएको छ होइन।
हजुर हजुर
अब माथिबाट बाटो चाहिँ अब हिलो बाटो पानी हुने भएको कारणले गर्दाखेरि अब यो बनिसके पछाडि टाइल्स लगाइसके पछाडि, टाइल्स भन्दा नि त्यो ब्लक लगाइसके पछाडि चाहिँ एकदमै राम्रो हुनेवालामा छ।
हो, त्यसलाई ओपन पनि हुनेछ, त्यसपछि 3वटा टिकट सञ्चालनमा आउनेछ।
टिकट काउन्टर फेरि जस्ताकै ठाउँमा पहिला पनि तिनटै थियो र अहिले पनि तिनवटा नै हुनेछ।
हजुर,
किनभने भिजिटरहरूलाई अलिकति गाह्रो भएको अवस्था पनि छ नि त। अब बाइपासको बाटो कतिजनालाई थाहा छैन, कतिजनालाई थाहा छ होइन।
हो, अहिले हो
त्यो भएको कारणले गर्दाखेरि
अलिक त्यो अब अहिले को डाइभर्ट गरेको बाटो पनि त्यति सहज छैन होइन, गिटी बालुवा
अलिकति सहज छैन। जवानहरूलाई त हामी जस्तो यङ्गरलाई त ठिक छ होइन।
ठिक छ।
अनि बच्चा र वृद्धहरू पनि आउनुहुन्छ नि त। वृद्धहरू यहाँभित्र भन्दा पनि सिधै माथि जाने, संरचना हेर्ने, हाम्रो मान्छेहरूको अब हामीले दिएको शिलालेखहरू चाहिँ यता त्यता भन्ने खालको हुन्छ होइन।
हो, सहयोग गरेको। हजुर,
अनि उहाँहरू त्यो ठाउँमा नै जाने भनेर टार्गेट गरेर हिँडिरहनु हुँदाखेरि चाहिँ अलिकति कष्ट गर्छ। तैपनि अब भिजिटरहरूले नाइनास्ती गर्नु भएको छैन।
र पनि अलिअलि गाह्रो साह्रो त छ, तर पनि केही समयलाई अब कहिले खुल्ने के छ तपाईँ समक्ष?
अब लगभग लगभग 15 दिनभित्रमा हाम्रो कम्प्लिटली तयार भइसक्छ। जहाँसम्म लाग्दा चाहिँ 15 दिनसम्ममा चाहिँ सबै सकिएर ओपनिङ भइसक्छ, माथि खुलिसक्छ।
त्यसपछि र चाड पर्व नभनी यसरी होइन खटिएकै हुनुहुन्छ
एकदमै। म त अरूभन्दा म त अहिले छुट्टीमा थिएँ, ब्यागधरि राख्न नपाइकन दाइ व्यस्त हुनुहुन्छ अरे भनेर सिधै भान्साबाट हरेर कुदेर म यहाँ आएको होइन।
है।
अब के गर्नु, अब हामीले यो सायद राज्यको लागि गरेको हुन्थ्यो या कसै व्यक्तिको लागि गरेको हुन्थ्यो, ए के अरे राज्यको लागि भनेछु, कोही व्यक्तिको लागि हामीले गरेको हुन्थ्यो र हामी कर्मचारी हो मात्रै भनेर बस्ने हुन्थ्यो भने म आज हामी यो ठाउँमा हुँदैन थियौँ,
पुलपारी पर्दैन।
बिदा हो मेरो।
बिदा हो भनेर बस्थेँ होइन। तर यो भनेको हामीले व्यक्तिबाट पैसा लिएर राज्यलाई भरपाई गरेको ठाउँ हो। यो चाहिँ हाम्रो कर असुली, यहाँ जति पनि ट्याक्सहरू जति पनि हामीले यो हामीले बेचेको छौँ होइन। यो बेचेको चाहिँ कारण के को लागि भन्दाखेरि चाहिँ हामीले राज्यलाई बुझाउनको लागि। जति पनि अहिले जन्मेको बच्चाहरू, जसको गरिबीको घरमा जन्मिएको बच्चा पनि 93,000 चाहिँ ऋण लिएर जन्मिरहेको छ। त्यो कुरा हामीले बुझेको छौँ छैन नि। तर यही गरिबी नहोस्, फेरि पनि हामी माथि ऋण नलागोस् भनेर चाहिँ एउटा उदाहरण यहाँनिर मेयर हर्क साम्पाङज्यूले गर्नुभयो। यही उदाहरणलाई चाहिँ हामीले सर्वैसर्व मानेर एकदमै राम्रो छ। यो कुरालाई हामीले पछिसम्म लानुपर्छ, यो कुरालाई चाहिँ हामीले विस्थापित गर्दै जानु, यसलाई बढाउँदै लानुपर्छ, विस्थापित बढाउँदै लानुपर्छ भन्ने एउटा धारणा, एउटा हेतु भएको कारणले गर्दाखेरि चाहिँ अब हामी लागि परिरहेका छौँ। हामी दिन भोक प्यास हाम्रो यस्तै हो, ड्युटी गर्न थालेपछि ड्युटी, किनभने यो हाम्रो कर्तव्य हो, यो हामीले निर्वाह गर्नुपर्छ, सुरु गरेपछि अन्त्य गर्नुपर्छ भन्ने हाम्रो लगाव, हाम्रो बाटो के भन्छ भिजन भएको कारणले गर्दाखेरि चाहिँ हामी जति बेला हामी सक्छौँ त्यति बेला प्रेजेन्ट हुन्छौँ।
र अस्मिता बहिनीको तर्फबाट चाहिँ यति धेरै भिजिटरहरू आउनु भएको छ, अहिले पनि भिडभाड छ, उहाँहरू सम्पूर्णलाई के भन्नुहुन्छ?
आजको कलेक्सन यताको मात्र कति?
म त के भन्छु भने आजको
2500 2200 71,000।
भिजिटरहरू जतिजना हुनुहुन्छ होइन, जतिजना आउनुभयो
मान्छे कति सङ्ख्या?
71,000 रहेछ
उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउँदै गर्नुहोला, टाढाबाट हेरिरहनु भएको छ, आउनको लागि समय मिलेको छैन, केही छैन, हामी छौँ, तपाईँहरू आउनुहोला। अब ठाउँ यही हो, अझै राम्रो बनाउने कोसिस छ, हजुरहरूको साथ हजुरहरूको हात हामीसँग छ।
1290,
त्यो भएको कारणले गर्दाखेरि हामी
1200-1300।
22 13
एकदमै खुसी छौँ। तपाईँहरूलाई पुनः स्वागत छ, फेरि पनि आउँदै गर्नुहोला।
22 13
अब छठ पर्वको हजुरहरूलाई अहिले नै शुभकामना दिन चाहन्छु।
25 3500
हस्, धन्यवाद।
हस्, जानकारीको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ एकराज दाईसँग फेरि जोडेँ मैले, यहाँ हिसाब गर्दै हुनुहुन्छ।
हामीले म सबै गरेर 71,000।
र
1,92,500 रुपियाँ ल आजको
आज टोटल यहाँ
त्यो पुरा नयाँ सब्जी बजार जाउँ त, नयाँ
1,92,500 रुपियाँको
टार्जन दाई पनि आइसक्नु
सब्जी बजार सिधै
टिकट।
भएको छ। आज
त्यो क्याम्पस रोड,
जम्मा टोटल
एको एकदमै
कलेज रोड।
3500जना आउनुभएछ,
3500जना यहाँ भिजिटर आउनुभयो।
भित्र छिर्नुभयो
अझ यो टिकट लिनुहुने मात्रै होइन, नलिनु हुने त बच्चा वृद्ध, अनि टोटल रकम भनिदिनु न दाजु।
लिनुहुने मात्रै 1,92,500।
1,92,500। हस्, धन्यवाद दाजु। यहाँ हिसाब गरिसक्नु भएको छ,
अनि त्यो पर त्यो भानुचोकबाट सिधै पर गए पछाडि माथि आउने उकालो
55,500 प्लस 1 2 3 4 5 6 7 8 9 10 11
एकदमै खुसीको खबर यो चाहिँ।
कलेज रोड भन्नु, कलेज रोड भन्नु, कलेज रोडमा छ।
ल अब एकराज दाईको पनि सुनाउन एकपल्ट, अनि त्यहाँदेखि चाहिँ म पर एकपल्ट फेरि भिजिटरहरूलाई नै देखाउनेछु।
1 2 3 4 5 6 10 11 13
साँझको समय छ होइन, यहाँ देखाउँ तपाईँहरूलाई सिसिटिभीमा होइन।
71,500।
71,500 टोटल रकम, अनि भिजिटरहरू
हजुर, लगभग 1300जना त्यस्तै होला, 1300 भनौँ नै भनौँ, 55 र 1300 नै हुन्छ।
आउनु भएको छ है। ल हस्, धन्यवाद दाजु जानकारीको लागि।
धन्यवाद।
आज साँझ पर्दा आएको, रातै परिसक्यो र पनि भिजिटरहरू यहाँ चहल पहल देखाउँ म, बाहिर भित्र चाहिँ गइनँ। र यसरी टाढो टाढोबाट आउनु भएको छ उहाँहरू। र यो बाटोको अवस्था, यताको अवस्था देखाउँदै जानेछु। यहाँ चाहिँ अब काम गर्ने टिमसँगको कुराकानी सँगै यो भिडभाड देखाउँदै म माथिसम्म नै जाने मेरो प्रयास, बाटोको अवस्था पनि देखाउनेछु। र अहिले यसरी यहाँको अवस्था देखाउँदै जाउँ। अहिले फ्लावर ब्रिजमा आइसकेको छु म, र अहिलेसम्मको नै यो उच्च भनौँ न, यहाँ निकै समयपछि नै धेरै टिकट बिक्रीसँगै भिजिटरहरू आउनु भएको छ। यो पनि खुसीको खबर नै हो। यहाँ साँझ पर्दा पनि उहाँहरू यसरी यहाँ चाहिँ झिलिमिली लगाइएन छ योचोटि, माथि माथि हल्का लगाइएको छ। यहाँ निकै ठुलो टिम अहिले यसरी फर्किँदै हुनुहुन्छ। भाउजू अब जाँदैछु म यता यो टिकट घरसँगै यता आराधन फोटो स्टुडियो, यहाँ माथि अझै भिजिटर हुनुहुन्छ। म यहाँ माथिसम्म चाहिँ जानेछु अहिले। यो बाइक राखिएको देखेर पनि थाहा पाउन सक्नुहुन्छ के कति आउनुभयो भन्ने कुरा। यहाँभित्र पनि म प्रवेश गरिनँ, यो बाटो चाहिँ देखाउन मन लाग्यो र बाटोको अवस्था देखाउनलाई जाँदैछु। यहाँबाट बाटो डाइभर्ट गरिएको कुरा तपाईँहरू सबैलाई नै थाहा छ। र म साँझ पर्दा आएको थिएँ, रातै पर्यो र पनि आज धेरै समयपछि यहाँबाट वाटर फाउन्टेन पनि देखाउनेछु म तपाईँहरूलाई। वाटर फाउन्टेनको अवस्था। साँझ पख श्रम संस्कृति पार्कको यो भिडभाडसँगै वाटर फाउन्टेन धरान देखिएको। फेरि म अगाडि बढेँ र यहाँ चाहिँ अहिले यो बन्द गरिएको छ र यहाँ चाहिँ केही काम हुँदैछ भन्ने नै बुझ्नुपर्ने हुन्छ। यस्तो छ। र यो एरिया चाहिँ नो एन्ट्री हैन लगाइएको छ, बुझिसक्नु भएको छ। म यता यताबाट पनि देखाउँ। बिपीको अगाडि बाटो केही समयलाई बन्द गरिएको छ। गोर्खा चौतारी टिम, नगर श्रमदाता, क्युआरटी टिम हैन सबै मिलेर कसरी ढलान गर्नुभएको थियो भनेर पनि मैले जानकारी दिएँ। र मलाई जहाँसम्म लाग्छ यहाँ त अब बन्छ बन्दैन या बन्नेछ, केही काम हुनेछ। म त्यो अवश्य पनि अपडेट लिएर अपडेट गराउने नै छु भन्दै म यहाँबाट देखाउनु मन पर्यो तपाईँहरूलाई। SDB garden, SDB rose garden, तल भिजिटरहरूको चहल पहल र पारी मेटेरी पुल र पारी धरान देखिएको छ। यसरी देखाउँ, अझै पनि चहल पहल कम भएको छैन। अहिले म फर्किँदैछु फेरि, चहल पहल उत्तिकै छ। यहाँ देखाउँदै फर्कौँ। भित्र अझै पनि हुनुहुन्छ, टिकट घरमा हुनुहुन्छ, नगर प्रहरीहरू हुनुहुन्छ, यस्तो छ। अहिले यो नगर प्रहरीले सिटी फुकिसक्नु भएको छ। अब चाहिँ भित्रको सबैजना निस्किदिनु पर्ने हुन्छ होइन। र अब चाहिँ टिकट काउन्टरसँगै पार्क चाहिँ बन्द हुनेछ। र आज चाहिँ म माथि गोर्खा चौतारा आरा धरानतर्फ चाहिँ गइनँ, किनभने म रात पर्दा आएको थिएँ र निकै दिनपछि नै भनौँ यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको बाटो ढलानपछि आज म आएँ र यहाँको जानकारी दिएँ। र अहिले यहाँ म थोरै यहाँ माथि पनि जानेछु र यहाँको अवस्था पनि देखाउनेछु भित्रको। र आजको भिडभाड के कति थियो भन्ने कुरै नगरौँ होइन, अघि टिकटमै जानकारी दिइसक्नु भएको छ। अहिले यहाँ दुईजना हुनुहुन्छ। नमस्कार। ल बन्द गर्ने बेला भएको हो। ल अहिले यहाँ सिटी बज्यो नि त। हजुर ल हस्। उहाँहरू क्लोजिङ को हिसाब किताब गर्दै हुनुहुन्छ र म यहाँ आइसकेको छु। यहाँको अवस्था देखाउँ, अहिलेको चहल पहल। अहिले रातमा पनि श्रम संस्कृति पार्क यसरी व्यस्त छ। यो चाहिँ देख्न सक्नुहुन्छ। यसरी चौतारामा छु अहिले म। सबैजना फर्किँदै हुनुहुन्छ। म यहाँबाट तपाईँहरूलाई देखाउने छु, किनभने बाटो कि त पारी कि त यहाँबाट नै फर्किनु पर्ने हुन्छ। र अहिले अब जान चाहिँ बन्द नै भइसक्यो भनौँ होइन, फर्किँदै हुनुहुन्छ। अहिले म यहाँ रोज गार्डनसम्म जानेछु। अहिले फर्किँदै हुनुहुन्छ यहाँ लाइट बालेर होइन। परबाट यो डाइभर्ट गरेको बाटो चाहिँ अँध्यारो अँध्यारो छ। मेतेरी पुल हुँदै यता होइन, अझै इच्छा त मरेको छैन, उहाँहरू रमाउँदै हुनुहुन्छ। यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ, उहाँले चाहिँ अब बन्द गर्ने भन्दै हुनुहुन्छ।
र यहाँ नगर प्रहरी भाइले सिटी फुकेको फुकेकै हुनुहुन्छ होइन। फुके तापनि अझै पनि यहाँ इच्छा होइन रहर मरेको छैन। र यहाँ देख्न सक्नुहुन्छ यो दृश्य देखाउँदै यता रोज गार्डनभित्र पनि हुनुहुन्छ भाइ आफ्नो ड्युटी। यो चहल पहल
त्यो माथि माथि नहिँड्नु त, माथि माथि। ल हेलो।
अहिले यहाँ हेर्दै हुनुहुन्छ। यो बच्चाको लागि मात्र बनाएको हो नि त, त्यसमा अब ठुलो मान्छे पनि बसेर फोटो लिइदिइहाल्नुहुन्छ। अनि यो मेन वाटर फाउन्टेनको अवस्था देखाउँ। भिडभाड छ अहिले, निकै छिटो रात पर्ने भएको कारणले गर्दा पनि अहिले चाहिँ यसरी यहाँ रहर मरेको छैन उहाँहरूको। अनि यहाँ नगर प्रहरी भाइ यहीँ हुनुहुन्छ, रुँगिराख्नु भएको छ यता पनि दिदीबहिनीको प्रतिमामा। फ्लावर ब्रिजको यो अवस्था देखाउँदै म यहीँबाट तपाईँहरूलाई देखाउने छु। उहाँहरू फर्किँदै हुनुहुन्छ। अब चाहिँ बन्द भयो भन्ने पनि बुझ्नुपर्छ। सिटी लाउँदै हुनुहुन्छ नगर प्रहरीहरूले पनि। यहाँभित्रबाट चाहिँ भिजिटरहरू सबै निस्किनु होला भन्ने सूचना नै हो यो। र आज चाहिँ निकै लामो समयपछि आएर यहाँको छोटो मिठो जानकारी दिएँ, पुरा जानकारी दिन सकिनँ। र अवश्य पनि अर्को भिडियोमा म अन्य जानकारी लिएर उपस्थित हुने नै छु। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।